तपाईँलाई पक्रिन आउला प्रहरी, अहिले त सुनिहाल्छ, छ।
आउनुहोस्, म स्वागत छ, म स्वागत छ बेटा। म पूर्व कर्मचारी यहाँ छ भने मसँग प्रमाण, कहाँ लान्छ, के गर्छ, कहाँ जान तयार। यतिखेर लगाएर मात्रै देखाउन, त्यही खोजेको म त्यहाँभित्र जानलाई सिद्ध्याइदिन्छु नि फेरि। हिजो पृथ्वीनारायण शाहले पूर्वमा टिस्टा, पश्चिममा सतलज र गढवालसम्म आग के अरे जितेको, गढवालसम्म जितेको इतिहास त हामीलाई थाहा छ, हामी मरेका छैनौँ।
कालबाट
हाम्रा पूर्वजहरूले खोजेको लौ त भने भारतले सशस्त्र रूपमा नेपालको भूभाग फिर्ता गर्नुपर्छ। भारतीय विस्तारवादीहरूले यहाँ राजनीति गराएर भनौँ न उनकै देशका उसले गर्दाखेरि राजसंस्था हाम्रो गयो। ठिक छ, राजा वीरेन्द्रमा मरेकोमा दुःख छन्। म राजा वीरेन्द्र सरकार मरेर मैले जुत्ता चप्पल छोडेन। मैले 2043 सालदेखि यो देशमा कैलाश पर्वत हिमवत खण्डको दर्शन गरे पश्चात म तमाङ जातिको छोरा हुँ। मैले अहिले वेद 30 वर्षदेखि 35 वर्ष अध्ययन गरेँ। वेदमा के लेखेको छ भने संहिता विधिमा ब्राह्मणहरूले राजनीति गर्नु हुँदैन भनेर लेखेको म संहिता विधि।
अब कसले चलाउनु पर्यो यो देश?
अब चलाउने भनेको यदि परिआयो भने जनता, हामी जस्तो नागरिक जनताले चलाउँछ, तिमी जस्ताले होइन। तिमी पानी मरुवा, शेरबहादुर के काम, जले के काम, माधवे के काम, यी सबै दुधको साँची बिरालो। हिजो गएर त्यही राज संस्था ल्याउँदाखेरि 58 सालमा जेठ 19 गते ताम के अरे 23 गते ताम राखेर ठोक्ने गधाहरू नै त अहिले राजनीतिमा आएका हुन्।
अनि पानी मरेका छन् र राजावादीहरूलाई तल आउँछु भनिसके आज प्रधानमन्त्रीले सबलाई जेल हान्ने, राजालाई पनि जेल हाल्ने
आज गाली गर्छस् के? ल आइज त, घर घरमा आइज त, सक्का भनेर हालेर आइज, घर घरमा आइज। पत्रकारले भूमिका खेल्नु भएको होला, खेल्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्।
होइन। प्रधानमन्त्रीले बोलेको सुन्दैछौँ हामी आज संसदमा।
संसद होस् कि हामीले 2072 सालको संविधान घोषणा भए त हामीले त्यो संविधानलाई मानेका छैनौँ। हामीले 2020 सालको मुलुकी ऐनपछि 2036 सालमा परिमार्जन गरी 40 साललाई विशेष सेवा ऐनमा बसेको मान्छे हो म। अहिले यहाँका कर्मचारीहरू तलदेखि माथिसम्म भ्रष्टाचार छन्। सबभन्दा ठुलो पशुपतिनाथलाई साक्षी राखेर भन्नुपर्दा यो नेपालमा भ्रष्टाचारी गराउन सिकाउने नै इन्डियन माडेहरू हो, नेपालमा बसेको बिहारीहरू हो। जुन भात मारा खान नपाउने माडे इन्डियनहरू अहिले यहाँ छ भने हम और तुमसे रोटी बेटे का ना मादर जो तुमसे क्या हमारा रोटी बेटे का नाता है, हाँ कहाँ से आया सतुआ लोग।
होइन, अब
और
यहाँ सुन्नुहोस् न, आज संसदमा के भयो प्रधान, यहाँ सुन्नुहोस् न के भन्नुहुन्छ, राजाको पासपोर्ट खारेजीदेखि नजरबन्ददेखि जेलसम्म कुरा
भन्नु दिनु संसद हामी जान्नु पर्दैन भने, हाँ संसद हामी जान्नु। हेर्नुहोस्, रौ पनि हल्लाउन सक्दैन यी केटाहरूले, रौ पनि हल्लाउँदैन।
त्यस्तो कुरा पनि
अब अहिले 601 छ होइन त, प्रदेश प्रदेशमा गरेर 1284 होइन 1700 कतिजना छ होइन त। यी भूतको ऊ जगाइदिउँ त, जगाइदिउँ त, तिमीहरूको अगाडि जगाइदिउँ अहिले। तर म आज गर्दिनँ, मैले गर्ने दिन आउँदैछ। यहाँ मेरो घरमा होइन, मेरो आश्रममा पक्रिन आइज। गोरखनाथ कालिका आश्रम, शुद्ध सिद्ध आश्रम, यहाँ बुलडुङ्गामा बसेको छु म घर छोडेर। ल आइज, मेरो अखण्डता मात्र हल्लाएर देखा।
होइन। अब
यदि तिमी 4 जात 36 वर्णको वर्णाश्रमी होइन रहेछौ भने, होइन भने विश्व ब्रह्माण्डको सनातन वर्गको शिवको भक्त हो, महाकाल वीरभद्रेश्वर रूप लिएर हिँडेको छु अहिले मान्छेको रूपमा मात्रै।
होइन, अब यो देश चाहिँ के गरी बन्ने त, कहिले बने नबने भन्ने एउटा प्रश्न भयो।
देश कसरी बन्छ भने ब्राह्मणहरूले पन्चिनु पर्यो, राज्य हाँक्ने राज्य सत्तामा ब्रह्मलुट गर्ने के अरे वादीहरू हट्नु पर्यो। किन एकीकृत मार्क्सवादी लेनिनवादीभित्र र माओवादीभित्रमा प्रचण्ड मात्रै सक्रिय छैन नि। त्यो भित्र पार्टीभित्रमा यस्ता सशक्त व्यक्तिहरू छन् जो भीम रावल, घनश्याम भूषाल, प्रचण्डका चाहिँ यी आदिहरू, तिनलाई किन माथि ल्याउँदैनन्? यिनको काम के छ भने 07 सालमा हिजो राणा शासनकालमा राणाजीहरूले जसरी जन्मबाट गर्भबाट जन्मेपछि मेरो छोरो कर्नेल, मेरो छोरो यो हो भनेर गर्थे, तर त्यो बेलाको सिस्टम अहिले छैन। 2046 सालको प्रजातान्त्रिक जनआन्दोलन पश्चात नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि अख्तियार अनुसन्धान बनेको थिएन। लोकसेवा आयोग निर्माण के अरे लोकसेवा आयोग पुनर्भए। लोकसेवा आयोगबाट प्रत्यार्जन भएपछि कति कर्मचारीहरू सेनाबाट भागे, कति कर्मचारीहरू के अरे निजामती कर्मचारीबाट भागे, पुलिसबाट पनि भागे। किन हिजो चाकडी र हकुमी शासन भएर गएपछि सलाम गरेर हजुर गजुर गरेर खाइरहेको थिए, त्यस्तोले ठगेका।
हेर्नुहोस् त राष्ट्रवादी, यहाँ सुन्नुहोस्,
अहिले संवैधानिक सर्वोच्चतामा पनि प्रधान न्यायाधीश गतिलो छ। यो देशलाई राष्ट्र वास्तवमा यदि न्याय दिने भनेको 30 दिनभित्रमा फैसला हुनुपर्ने मुद्दा किन 40-40 वर्षसम्म यो सर्वोच्चमा थाती लागेर रह्यो, पेन्डिङमा रह्यो? यो मुद्दा यस्तोहरू छन् भने नेपालमा कानुन दिने कोही छैनन्। यी फटाहरू दुष्ट कलौ ब्राह्मण राक्षसम अघोरतम घोर घोर कलेबे अघोरेतम सर्वनाशायचम विशालेतम ब्रह्माण्ड अखण्डल भनेको छ, वेदमा लेखेको छ। नीति अब टपरामा राखेर काटो खाने बाहुनले राजनीति गरेन, सबै बाहुनै बाहुन छन्, जैसी बाहुन कुमाई बाहुन, यी दुईटा कुमाई र जैसीको हिजो कुमाईको घुमाई छेत्रीको जाल, बाहुनको कुरा मतवाली जाल भन्थ्यो।
जस्तो अहिले अब
अब मतवालीको एकदम सङ्गठित भएर बाहुन छेत्रीमाथि हामी आक्रमण गर्छौँ। एकै मिनट है हामी आक्रमण गर्छौँ। यो देशभित्रमा अब सबै यहाँ कहाँ जालास मछली डढ्या, जाति जाति लड्दैन, धर्मको नीतिले लडाइन्छ है।
अब जाति जाति लड्ने हो र भनेको अलिक गलत अभिव्यक्ति भएन र।
वैश्विक भत्काउने धर्मनिरपेक्ष गर्न पाइँदैन।
राजालाई हटाउनु पाइँदैन। होइन भने टपरे बान्ने ओम श्री गणेशाय नमः मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तनो हरि टपरामा राखी दिन रातभरि दिनभरि सोरे 365 दिन सोरे गर्नु गरे धारकी नगरले परिस्थिति उजाड्दै संसार सार बुझे बाणो नमामि राम रघुमार आतम भनेर काटो खान्छ बाहुनले। ओहो मर्या दिन त सैयद कि के ल्याउने घोडामा चढा लानुपर्छ बाहुनलाई।
हेर्नुहोस् त कस्तो आरोप आइसक्यो अहिले, राष्ट्रवादी राजावादीलाई जेलमा चोरको आरोप लगाए संसदबाटै प्रधानमन्त्रीले।
अब आरोप भने अहिले त्यो सुन्नुहोस् दिनुहोस्, अस्तिको दिनको घटना चाहिँ खास त्यहाँ राज्य सत्तामा राज्यले गरेको आक्रमण आतङ्क हो, माथिबाट हानेको छ, माथिबाट हानेको छ, त्यत्रो त्यत्रो फुटेज क्यामेराले देखाएका छन्। त्यो पत्रकारलाई भित्र गएर त्यहाँ भित्र गएको बेलामा उसले खिचेको बेलामा त्यहाँ थाहा हुन्छ भनेर उसलाई नै गोली गरेर हानेको होइन, आगो लगाएर मारेका छन्।
हेर्नुहोस् त
यो अपराधी होइन, हामी दिन्छौँ यहाँ तटस्थवादीले, हामीले तटस्थवादीले बोल्ने भनेको कुरा यो, हामी कसैको पक्षमा छैनौँ।
जनताकै छोरो लड्ने रहेछ नि व्यवस्थामा पनि।
राजा हाम्रो एउटा धर्मको नीतिको विधिको विधान हो, राष्ट्रियताको लागि हामीले बोलेको हौ, हाम्रो अखण्डता र स्वाधीनताको लागि बोल्ने हो। विश्व ब्रह्माण्डको साँचो ह्यान्डलेसन भनेको हामीसँग छ।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यहाँ सनद राजालाई त हामीले गद्दीमा ल्याएर राखेको, देवता पूजा गरेर राखे।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सरकारले अब राज्य सत्ता देश धान्न सक्दैन। तिमीले बरु आफ्नो बागडोर सलाम सबभन्दा सहमतिकारमा उनकै मातृका यादवले भनेको छ नि माओवादीको पूर्व के जाति मन्त्रीले, वार्तामा जाउँ सहमति जाउँ, यो दुनियाँभरको तिग्रिम नगरौँ। मोहन वैद्यले पनि त्यही भनेको थियो, हामी पुगेका थियौँ। त्यस्तै गरी प्रचण्ड यो आफ्नो छोरा आफै मारे,
त्यति सजिलै छोड्छन्?
आफ्नो छोरो मार्यो है, स्वास्नी भित्ता हेरेर मऱ्यो, छोरी हेरेर मऱ्यो।
एक ठाउँमा आइसक्यो, टाउको काटेको र टाउको मुन्ने एक ठाउँमा आइसक्यो, त्यतिकै छोड्छन्?
सुन्नु काट्ने त अब उनीहरू त सुन्नु न, यो विस्तारवादीको नीति लिएर आएको भाइ। हाम्रो देशमा आजसम्म हामी नजन्मे तापनि यो देशमा मृत्युदण्ड दिए तापनि त्यो बेलामा सामदाम दण्डभित्र अन्डा दिइन्थ्यो धर्मको नीति अनुसार। 2020 सालमा सार्कीलाई यहाँ टुँडिखेलमा गोली हानेर झुन्ड्याएको मैले हेरेको छु। गाई काटे बाबत आज गौ हत्या गरेका छन्। अब गौ हत्या गरेको बाबत बाहुनलाई काटिदिन्छु म, जनैले टुपी काटिदिन्छु भनेको छु। त्यो मात्र गर्दिनँ, ब्राह्मण काटेर बाहुनको काँटो म खाइदिन्छु। के गर्नुहुन्छ? त्यसैले गर्दा ब्राह्मणले वेद पढ्ने हो, ब्राह्मणहरूले राजनीति गर्ने होइन, धर्म सम्पादन गरेर सारा चार क्षेत्री पाँडे काजी, थापा काजी, के अरे कुँवर काजी, बस्नेत काजीहरूको क्षेत्रीहरूको चाहिँ होइन शान्ति सोती रुद्री पद्धति काज क्रिया उपनयन आदि विधि बिहाबारी आदि सबै गरेर अनि बाहुनले 366 दिन डालो भरेर लैजा कि बोरा भरेर लैजा कि हामीलाई मतलब छैन, तर उसको कर्म हामी खोज्दैनौँ। अब हिजो पृथ्वीनारायण शाहले पूर्वमा टिस्टा, पश्चिममा सतलज र गढवालसम्म के अरे जितेको, गढवालसम्म जितेको इतिहास त हामीलाई थाहा छ, हामी मरेका छैनौँ।
कालबाट
हाम्रा पूर्वजहरूले खोजेको लौ त भने भारतले सशस्त्र रूपमा नेपालको भूभाग फिर्ता गर्नुपर्छ। भारतीय विस्तारवादीहरूले यहाँ राजनीति गराएर भनौँ न उनकै देशका उसले गर्दाखेरि राज संस्था हाम्रो गयो। ठिक छ, राजा वीरेन्द्रमा मरेकोमा दुःख छन्। म राजा वीरेन्द्र सरकार मरेर मैले जुत्ता चप्पल छोडेन। मैले 2043 सालदेखि यो देशमा कैलाश पर्वत हिमवत खण्डको दर्शन गरे पश्चात म तमाङ जातिको छोरा हुँ। मैले अहिले वेद 30 वर्षदेखि 35 वर्ष अध्ययन गरेँ। वेदमा के लेखेको छ भने संहिता विधिमा ब्राह्मणहरूले राजनीति गर्नु हुँदैन भनेर लेखेको म संहिता विधि हाम्रो समाज
जस्तो अब तपाईँले थोरै जोड्नुभयो, भारतले गर्दा राज संस्था गयो भन्दै गर्दा फेरि भारतले राज संस्था ल्याउन खोज्दैछ, मोदी आउँदैछ भन्ने आरोप छ पछिल्लो समय।
त्यो त 100%। अब ल्याउन खोज्दैछन्, नल्याएको त होइन, नल्याए त त्यसलाई त्यसको भात कसरी खाने हो? बिहान गएर उपनयन उसले औषधि मान्त त राख्नु पऱ्यो, भूमि पूजा गर्नु पऱ्यो। भूमिमा राजा वीरेन्द्रलाई अहिले पैतृक पितृको तर्पण दिँदैछ। राजा ज्ञानेन्द्र जिउँदैछन्, मरेको छैन, उसलाई गद्दीमा लगेर हिजो सातदले लानुको उद्देश्य के थियो? दाम राखेर ढोक्नु उद्देश्य। अहिले आएर त्यही ठाउँमा खाने त्यो बाबुराम गदा साला त्यही राजदरबार गएको होइन त, पढ्न गएको, अनि त्यही ठाउँमा खाने गदा अनि न्यानीको खोकिलामा बसेको छ।
अति आतिएका छन् बाबुराम प्रचण्डहरू, भाइ मारेर मोती चोरको आरोप लगाइरहेका छन् प्रचण्ड बाबुरामले।
भाइ भन्न दिनुहोस् न, यो 15 वर्षदेखि 18 वर्षमा उसको प्रमादी भए त उसमा केही रोग व्याध सबै लाग्थ्यो, बरु नेताहरूलाई चाहिँ लाग्यो। केपीको हात के छ? बाबुरामले त मुक्तिनाथ दर्शन गर्न सकेन, यो पनि राख्नुहोस्। म गएको बेलामा 60 सालमा, त्यस पछाडि गएर नेताहरू अहिले आज बिहान केपी ओली त्यहाँ गएको थियो, त्यो ज्यानमारा पापी होइन, त्यसले कुमारीको दर्शन गर्नु हुँदैन थियो।
जीवित कुमारीको दर्शन गर्नुभयो
जीवित गर्नु त्यसलाई उल्टो पाप लाग्छ हेर्नुहोस्। त्यसलाई उल्टो पाप लाग्छ हेर्नुहोस्। त्यसले सुकृति सुविचार राखेर गएको छ भने भयो, होइन भने त्यसलाई भएन भने विद्या भण्डारीले अवहेलना गर्दा क्यान्सर भयो, ब्लड क्यान्सर भयो हजुर, झन्डै मर्यो विद्या भण्डारी पनि। भने राणीलाई राणी नभने, राणालाई राणा नभन्ने, रन्डीलाई रन्डी नभन्ने, के कुरा हुनुहुन्छ तपाईँले? यो देशमा आज राणीले शासन गर्ने, राणाले शासन गर्नु लेखेको छ।
अन्तिममा के भन्नुहुन्छ? अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो धारणा भनेको राजालाई जसरी पनि प्रतिष्ठान गर्छ, आन्दोलन हुँदैछ, चिन्ता नमान्नुहोस्, बिस्तारो घुम्दैछ। कुमाईको घुमाइ होइन, अब जैसीको घुमाएर छेत्रीको बाहुनको अस्तित्व गयो, बागमती र विष्णुमतीले पाल बगाइसक्यो। त्यसकारण नरिसाउनुहोस्। ब्राह्मण छेत्रीका छोरा हुनुहुन्छ र राई लिम्बूको छोराछोरी हुनुहुन्छ, दलित जाति भनिन्छ त्यसलाई दलित जाति भनेर अहिले कोटा चाहिँ खाने अनि राज्यमा क्रान्ति गर्न यहाँ आउने। कोटा चाहिँ खाने को?
सुभाष नेङ्गा मरिसक्यो, साला त्यही फटा महामन्त्री रातारात महामन्त्री भनेको काङ्ग्रेसको कृष्ण सिटौलाले खान्छ होला। तर हाम्रो मतवाली जातलाई आजसम्म कुनै पनि स्थान दिएको छ। अब कुलमान घिसिङलाई निकाल्दैछ, किन निकालेको?
हो नि, मतवाली सुन्नुहोस्, यही व्यवस्थामा राष्ट्रपति हुनुपर्छ त अधिकार भन्ने कुरा आउला त फेरि।
कुलमान घिसिङ अधिकार भए पनि अब भोलि गएर त्यही मुला साला यही क्षेत्रीको जैसीले घुमाउँछ।
पूर्वको लिम्बू पनि हुन पाउँछ, तराईको मिदार पनि हुन पाउँछ।
हेर्नुहोस्, यही क्षेत्री बाहुन जैसी पसेन भने यी साला यो दुष्ट जाति नपसुन्जी हुन्न, हजुरसम्म केही पनि हुँदैन। यी दुष्ट जातिले गर्दाखेरि राष्ट्रमा राष्ट्रियता अलिकति धर्म रहिरहन्छ। अबको यस वर्षको संवर्ष झन् खतरा छ, मान्छे कति मर्छ याद राख्नुहोस्।
को को दुष्ट हुन्, घातक छन् राष्ट्रको लागि, ठ्याक्कै भनिदिनुहोस्, एउटा नाम तोकेर भनिदिनुहोस्।
राष्ट्रको लागि अहिले माथि बस्ने एउटा केपी ओली दुष्ट ज्यान मारै हो, प्रचण्डे बेकुबै भइगयो, बाबुरामे घाती नै भइगयो, रामचन्द्र हिजो सार्कीले बुवाङ्ग उति संसदमा हुने हिर्काएको, त्यो सार्की बाहुनको के मतलब?
बोल्छ सार्की
गोल्छे सार्कीले बाहुनको जात त्यही दिन गएको हेर। अनि ऊ पौडेल बाहुन भयो त, पौडेलले त लौ त भनेदेखि खनालहरूको रिमालहरूको काटो खाने बाहुन, बाहुनमा पनि उच्च। अब राष्ट्रपति त आउनुहोस्, म स्वागत छ, म स्वागत छ, म पूर्व कर्मचारी यहाँ छ भने मसँग प्रमाण, कहाँ लान्छ के गर्छ कहाँ जान तयार।
राष्ट्रपतिमाथि आरोप नलगाउनुहोस्, फेरि तपाईँलाई पक्रिन आउला प्रहरी, अहिले त बोलेको सुनिहाल्छ, गिरफ्तार छ।
यतिखेर लगाएर मात्रै देखाउन त्यही खोजेको म त्यहाँभित्र जानलाई सिद्ध्याइदिन्छु नि। फेरि दैवले दिएको ब्रह्मशक्ति वज्रशक्ति बोकेर हिँडेको मान्छे हो, कसैले कोही मार्काले हो होला पनि हाल्दैन।
भनेपछि तपाईँ जेल पनि जान तयार हुनुहुन्छ।
ल है, सबैलाई धन्यवाद।
हस् हस् हस्, ओके।
राम्रोसँग सम्प्रेषण गर्नुहोस्, पत्रकारितामा जे होस् बडो विदेशमा नजानुहोस्, आफ्नो देशको महिमा र इतिहास, यो देशको भूगोलको बारेमा जानेर हामी कसरी स्वाधीनतामा बाँचेका छौँ, हामी अखण्डतामा कसरी हुर्केका छौँ, हाम्रो समपुरुषता के हो, हाम्रो अस्मिता के हो, यी सब कसैले यी भातमारा ज्यानमारा पापी नेताहरूले नबुझेको हुनाले त यो गर्दैछ।
गरिनेछ, गराइनेछ, गरिँदैछ। यो तरिका होइन। राज्य आतङ्क सरकारले गरेको थियो, पुलिस पनि हो, सेना पुलिसकै छोरा हो। त्यस पछाडि गएर राष्ट्र राष्ट्रियतामा यहाँको धर्म संस्कृति सभ्यता इतिहास मास्नको लागि केपी ओली 28 सालका यिनीहरू सबै काङ्ग्रेस कङ्ग्रेसहरू थापा आन्दोलनका प्रधानमन्त्री छौँ। तपाईँहरूले वास्तविक यथार्थ थाहा गर्नुपर्छ। हामी स्वतन्त्रवादी हौँ, कसैको पक्ष लिएर बोल्दैनौँ। हामीले राष्ट्र राष्ट्र स्वाधीनता जनतालाई हेर्ने हो, स्वाधीन मानतालाई हेर्ने हो। देशको भने बाबुरामले जोगाउन सक्छ। 10 वर्षसम्म युद्ध लडायो, लड्यौ, विदेशीले संरक्षण गरे। आज राष्ट्रमा क्रान्ति गराएर आएका तिमीहरू भने तिमीहरू ज्यानमारा होइनौ। लौ त भने ब्राह्मणले राजनीति गर्नु हुँदैन, ब्राह्मणले वेद पढ्नु, ब्राह्मणको हातमा ब्राह्मणको छोराहरूको हातमा वेद, भागवत गीता, पुराणहरू अर्थात् चाहिँ कथा यिनीहरू हुनुपर्छ, ग्रन्थहरू हुनुपर्छ।
तर वेद पढेर त यो देश विकास हुन्छ।
तर वेद पढेर विकास हुन्छ। ब्राह्मण जानु ब्राह्मण घरमा खान्छ उनीहरूले, दमाई कामीको घरमा खान्छ, साथी पढेको घरमा खान्छ बाहुनहरूले। अहिले अब बाहुनहरूलाई पाल्नु काट्नु सरकार नेवार्नीहरू किन बाबुरामलाई हिसिलाले पालेको छ, केपीलाई सरकारले पालेको छ, त्यस पछाडि कमल थापाको पनि छ, राप्रपाको उसको, ती बाहेकका अब झलना झलनालाई चाहिँ वैजयन्ती मालाले पालेका छन्। धर्म बिर्सेर वर्ण शङ्कर भएर हिँडेको बाहुन वा हुने बाहुन
अब हामीलाई यति बताइदिनुहोस्, यो तपाईँहरू अवसर व्यवस्थापन राष्ट्र राष्ट्रिय धर्म संस्कृति
देखाउँछु। अहिलेको भर्खर यो हेर्नुपर्ने हो। राष्ट्र राष्ट्रताको लागि हामीलाई गणतन्त्र हामीले हेरिसक्यौँ, 15देखि 18 वर्ष हेऱ्यौँ। यो देशमा ब्राह्मणले राज्य गरेर सिर्के लाउने होइन, राजा एउटा थियो, हजार हात्ती पालेर हामीलाई फाइदा हुने भन्ने कुरो अहिलेका यहाँका जनताले बुझेन होला। 46 सालपछि नेवारको अस्तित्व त्यही बेलामा खतम भएको थियो। गणेश मानसिंहले भनिसकेका थिए, गणेश मानसिंह छैन, विश्वेश्वर मरेर गयो, गिरिजा प्रसाद कोइराला मरेको बेला सानो विकास बाहुनले आज राष्ट्रघात गरेर जानाले साह्रो नै दुःख पाए यहाँ। त्यस पछाडिको दोस्रो मध्यावधि चुनावपछि मनमोहन अधिकारी मेरो साथी पूर्व प्रधानमन्त्री, उसलाई फुलपानीमा त्यहाँ भाषण गर्ने बेलामा त्यहाँ सँगै बोल्दा बोल्दै ऊ हार्ट एट्याक भयो। आज उसलाई मार्नको लागि नेपालगञ्जको ढकेरीमा पनि प्रयोग गरेको थियो, नेपाली सेनालाई हेलिकप्टरमा चढाएर लगे। म त्यो दिन पनि दिउँला। वास्तविक यथार्थ हेऱ्यो भने राष्ट्र राष्ट्रको लागि यिनीहरूले राज्य सञ्चालन गरेर लोकतन्त्र र गणतन्त्रको नाममा राज्य दोहन पनि भयो, ब्रह्मलुट भयो, राज्यको अधिकांश जनतालाई चित्त नबुझ्ने कुराहरू भएका छन्। अस्तिको राजा ज्ञानेन्द्रको यो झन् घटनाले त झन् के गरिरहेछ भने राज्यमा राज्य आतङ्क गराउने राष्ट्रमै राज्य अधिकारी रहेछ नि त, आदेश दिएपछि हान्यो नि त, हामीले त प्रत्यक्ष देख्यौँ। त्यसकारण राज्यमा त्यस्तो आतङ्क नहोस्। वास्तवमा शान्तिपूर्ण सहअस्तित्वको आधारमा आन्दोलन गर्न सबैले पाउँछ। निषेधको राजनीति होइन देशमा। राजा ज्ञानेन्द्रलाई त्यहाँ निर्मल अब निवासमा राखेर यहाँ राजनीति गर्नु भनेको अबको धराशय भनेको हामी छौँ तल यहाँ यो देशमा हामी छौँ। कुनै माइकालाल बाबु बहादुर आउनु पर्दैन यहाँ। सेना पुलिसले केही पनि खाँच्दैन, बुझ्नुभयो? सेना र पुलिस त ज्यानमा हो भने त पहिल्यै जबकि 58 सालको जेठ 19 गते राति प्रचण्ड शमशेर जबला र रत्न शमशेर जबलालाई गिरिजा प्रसाद थ्रु चाहिँ सोनिया गान्धीले किनेको भनेको त्यसको छ भारतको राजु रणधीरले भनेर गएछ।
भने सरकार परिवर्तन गर्नको लागि यो देशमा व्यवस्था परिवर्तनको लागि
सरकार परिवर्तन हुन्छ भाइ, तपाईँहरू संसारका पनि ढुक्क हुनुहोस्, मानोस्। आज यो संसारमा कहिलेसम्म भनेको रहेछ, प्रत्येक उसमा अब हाम्रो चाहिँ क्रान्तिहरू हामीले राखिरहेका छौँ, हामीले क्षमा पठाउँदैछौँ।
कहिलेसम्म
अब यस अनुसारको हाम्रो आन्दोलन भनेको स्वतन्त्र पूर्वको राष्ट्रवादी जनताहरूले गर्नेछन्।
तर तपाईँको अवस्था र व्यवस्था परिवर्तन गर्ने लडाकु भनौँ अथवा प्रदर्शनकारी 111 भन्दा बढी पक्राउ परिसकेका छन्।
ए मर्न दिनुहोस्, के बाहेक पनि भूतपूर्व सेना र पूर्व पुलिसहरू किन चाहियो तपाईँलाई?
अरू कहाँ छन्? अरू कहाँ छन्
कहाँ छ, किन बसेको छ, किन देखाउनु पर्छ तपाईँलाई?
भने तयारीमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ
होइन, तयारीमा हुन्छौँ। धार्मिक दृष्टिकोणले पनि लड्छौँ, के अरे सशक्त हात हतियारको यसरी पनि लड्नु पऱ्यो भने लड्छौँ, परिआयो भने ज्यानको बाजी दिन्छौँ। किन? शहादत हुनुपर्छ। आज अस्ति 16 गते पनि बोलेको छु मैले, त्योभन्दा अगाडि पृथ्वीनारायण शाहको शीतकाल के अरे 303 जन्माष्टमी पनि बोलेको छु। यसमा राजा एउटा रहेर के भयो? उनले उसको बाबुबाजेले सम्म कमसेकम आजसम्म गएर 240 वर्ष भए पनि यतिसम्म त जोगाएर राखिदिएको थियो नि, बेचेर त खाँदैनन्। जब यी साला गधा भातमारा खान नपारे मगनीहरू आइसकेपछि यिनले राज्यको किन यिनका बाबुबाजेले ल्याएर राखेको धन सम्पत्ति यहाँ खर्च गरे? के सगरमाथामा गएर सेरेमनी मनाउने, रारामा गएर संवाद गर्ने, यिनका बाबुको खर्चले ल्याएर गर्नु राज्यको ढुकुटी खान सक्छ? साला गधाहरू, यस्ता पार्टीहरू किन नतार्नु?
भने छातीमा गोली थाप्न तयार हुनुहुन्छ, तर अवस्था व्यवस्था परिवर्तन गर्नुहुन्छ,
ए छन्, मरेपछि जन्मिन्छ, मरेर जान्छ।
डर लाग्दैन?
यस्ता मर्न र मार्न हामीलाई डर छैन। हामी मर्न भनेर करिब करिब हामी 2 लाख छौँ है, 2 लाख पूर्वहरू त्यो जथा तयारी छौँ हामी।
त्यो जत्था तयारी छ।
अब सबिन मर्न जाने अस्ति किर्तिपुरमा मरेका छन्, एउटा पत्रकार मारेको छ, मलाई दुःख लाग्छ, मानिस मर्नु हुँदैन। वास्तवमा क्रान्तिमा होमिसकेपछि मरिन्छ कि के हुन्छ थाहा हुँदैन। किन संसारको परिवेशलाई लडाउनुको लागि उपनिवेशवादी साम्राज्यवादीहरू अगाडि आएकै थिए। 1816को सुगौली सन्धिभन्दा अगाडि पृथ्वीनारायण शाहको सैनिकले गोर्खाली सेनाले हराएर पठाएको इतिहास छँदैछ।
अब गणतन्त्र आउनुको लागि हेर्नु, सुन्नुहोस्, गणतन्त्र आउनुको लागि 17,000 मान्छे मर्नु पर्यो, अब के 17 मर्नु पर्ने हो?
अहिले आएर अहिले सुन्नु होइन, गणतन्त्र सुन्नु, 17 कि 34,000 मरे पनि आपत छैन यहाँ। किन देशमा क्रान्ति नल्याइकन राम्रो हुँदैन भन्नुको अर्थ के छ भने स्वयं शिवजीले पनि चाहेको छ कि यहाँ क्रान्ति हुन्छ।
यो देशमा क्रान्तिमा जाने भयो नि त, शान्ति र भ्रान्ति कहिले हुने?
दैवले नै गराउँछ, दैवले गराउँदैछन्, पञ्चमहाभूतले गराउँदैछन्। हामी साधक हौँ, हामीले पनि त्यही चाहेका छौँ। यो देशमा विश्व ब्रह्माण्डले हाम्रो अखण्डतालाई बिगार्न निचर्न खोजेको छ नि, त्यसकारण जतिवटा राष्ट्रले हाम्रो देशको राष्ट्रियता फुटाउन खोजे पनि हामी फुट्ने छैनौँ। नेपाली एकता त छँदैछ, राष्ट्रमा एकता रहेको नेपाली जनताको वास्तविक सुमधुरता फुट्ने छैनन्। त्यो फुट्यो मात्रै मात्रै डर छ। अलिकति गद्दारी के गरेको छ भने नेवारहरूले बहुदलीय व्यवस्था आइसकेपछि उनीहरूलाई पैसा चाहिएको थियो, देवताहरूको पूजा राम्रोसँग भएको थिएन भन्थ्यो, तर यहाँ खान नपाएकाले भनेर गरेका हुन्। खान पाएका नेवारलाई पैसा चाहिँदैन, उनीहरू अस्ट्रेलिया अमेरिकामा गएर फ्रान्स जर्मन भएर बसेका थिए। यहाँ कतिपय नेपालीहरू पनि विदेश गर्छन्। त्यसैले गर्दा विदेशीहरू होइन, हाम्रो नेपालीले गर्दा हाम्रो देशमा हाम्रो धर्म संस्कृति सभ्यता इतिहास बदमासी गर्ने भनेको चाहिँ बाहुन वा होइन, वर्णशङ्कर बाहुन, तिरुके बाहुन, यो काठभित्र बसिसकेपछि जब बाहुनले छेत्रीको कर्म गरेपछि काठो खाने जात होइन, काठो खाने जातलाई राजनीति गर्नु भनेर वेदमा लेखेको छैन। हाम्रो शास्त्र, हाम्रो समाज, हाम्रो कर्मकाण्ड विधि नीति संहिता पल्टायो भने यहाँ को स्वाहा हुन्छ? तपाईँ हामी स्वाहा हुन्छ।
धन्यवाद।